नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई मुकलुम टाइम्सको आइपिओ सम्बन्धी नयाँ भिडियोमा। दर्शकवृन्दहरू, आज यस भिडियोमा हामी तपाईलाई नेपाल धितोपत्र बोर्डमा आवेदन बुझाइसकेको दुई सिमेन्ट कम्पनीको आइपिओ सम्बन्धी जानकारी लिएर आएका छौँ र उक्त कम्पनीहरू कुन कुन रहेका छन्, आइपिओमा आवेदन दिनका लागि तपाईले कति खर्चिनु पर्ने हुन्छ, त्यो सम्पूर्ण जानकारी पनि आजको यो भिडियोमा समेटेका छौँ। त्यसैले सम्पूर्ण जानकारी पाउनका लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। मारुति सिमेन्ट लिमिटेड। यस कम्पनीले नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा आइपिओ निष्कासन गर्न लागेको हो। मारुति सिमेन्टले अङ्कित मूल्य 100मा 177 थपेर प्रति किता 277 को दरले प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीको बिक्री प्रबन्धक भने नबिल इन्भेस्टमेन्ट लिमिटेड रहेको छ, जसले सेयर निष्कासन र बाँडफाँडको काम भने गर्नेछ। यस कम्पनीले स्थानीय तथा सर्वसाधारणको लागि करिब 3 खर्ब 21 करोड 32 लाख मूल्य बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। मारुति सिमेन्टले नेपाल धितोपत्र बोर्डमा अनुमतिका लागि पुस 26 गते आवेदन बुझाइसकेको छ। मारुति सिमेन्टको आइपिओमा आवेदन दिनका लागि 2770 रुपैयाँ तयार राख्नुपर्ने हुन्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ शौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड। यस कम्पनीले नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा आइपिओ निष्कासन गर्न लागेको हो। शौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेडले अङ्कित मूल्य 100मा 164 रुपैयाँ 51 पैसा थपेर प्रति किता 264 रुपैयाँ 51 पैसाको दरले प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीको बिक्री प्रबन्धक भने नबिल इन्भेस्टमेन्ट लिमिटेड रहेको छ, जसले सेयर निष्कासन र बाँडफाँडको काम भने गर्नेछ र यस कम्पनीले स्थानीय तथा सर्वसाधारणको लागि करिब 4 खर्ब 22 करोड 72 लाख 66 हजार 565 रुपैयाँ बराबरको 1 करोड 59 लाख 81 हजार 500 किता आइपिओ निष्कासन गर्न लागेको हो। शौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेडले नेपाल धितोपत्र बोर्डमा अनुमतिका लागि गत पुस 12 गते आवेदन बुझाइसकेको छ। यो दुई कम्पनीको सेयर हात पार्ने लगानीकर्ताले भने सर्वोत्तम सिमेन्टको जस्तै धेरै प्रफिट कमाउन सक्ने सम्भावना रहेको छ। शौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओमा आवेदन दिनका लागि 2645.1 पैसा तयार राख्नुपर्ने हुन्छ। नेपाल धितोपत्र बोर्डमा आवेदन बुझाइसकेका दुई सिमेन्ट कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीहरू यस भिडियोमा दिएका छौँ। जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई एक लाइक पनि गरिदिनुहोला र आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानल मुकुमलुम टाइम्सलाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। हस्त दर्शकवृन्दहरू, आज यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।